बालेन शाहको जीत भयो हो, बालेन शाहको जीत भयो। एमाले समर्थक हेरेको हेरै फेसबुकले माग्यो माफी। हो, फेसबुकले बालेन शाहसँग माग्यो माफी। माफी माग्दै भन्यो मैले गल्ती गरेँ, सरी, हामी गलत थियौँ, अहिले चाहिँ तपाईँको पोस्ट तपाईँको सामुन्नेमा ल्याइदिएका छौँ। योभन्दा पहिले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्नुभएको थियो बालेन शाहले, एमालेको एउटा संसदको बारेमा चाहिँ बालेन शाहले लेखेर पोस्ट गर्नुभएको थियो। त्यो पोस्ट धेरै एमालेका समर्थक साथीहरूलाई चाहिँ, एमालेका समर्थकहरूलाई, एमालेका शुभचिन्तकहरूलाई चाहिँ त्यो अपच्य भयो। त्यसपछि धेरै त्यसमा चाहिँ साइबर सेनाहरूले, त्यसपछि समर्थकहरूले एकदमै रिपोर्ट गरे। रिपोर्ट धेरै परिसकेपछि फेसबुकले त्यो स्ट्याटस डिलिट गर्न बाध्य भयो। हो, फेसबुकले त्यो स्ट्याटस डिलिट गरिदियो। त्यसपछि अचम्म लाग्यो कि सारा दुनियाँले बालेन शाहलाई भन्न थाले, तपाईँले त्यो पोस्ट किन डिलिट गर्नुभयो, के कारणले डिलिट गर्नुभयो, के तपाईँ नेपाल सरकारसँग डराउनुभयो, के तपाईँ गलत हुनुहुन्थ्यो, किन डिलिट गर्नुभयो, के तपाईँलाई धम्की आयो, होइन भने किन डिलिट गर्नुभयो भनेर जनताले बालेन शाहलाई एकदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को सबैले क्वेसन सोध्न थाले। मैले पनि क्वेसन सोधेँ, तपाईँले पनि क्वेसन सोध्नुभयो, उहाँले सोध्नुभयो, उहाँले सोध्नुभयो, सबैले क्वेसन सोध्नुभयो। त्यसपछि बालेन शाहले केही कसैलाई जवाफ नदिएर सिधै फेरि अर्को एउटा स्ट्याटस लेख्नुभयो। त्यसमा भन्नुभयो, म गलत छु भने मलाई समाऊ, किन स्ट्याटस डिलिट गर्छौ, किन पोस्ट डिलिट गर्छौ, पोस्ट डिलिट गर्ने होइन, बरु दोषीलाई कारबाही गर, यदि म दोषी छु भने मलाई पनि कारबाही गर भन्दै फेरि अर्को पोस्ट सामाजिक सञ्जालमा ल्याउनु भयो। त्यसपछि झन् तहल्का मच्चिन थाल्यो। ओहो, बालेन शाहले यो भनिसकेपछि चाहिँ होइन, अब चाहिँ बालेन शाहले यो पोस्ट डिलिट गरेको होइन, यो चाहिँ पक्कै पनि सबैले रिपोर्ट गर्दैन डिलिट गराइएको रहेछ, पोस्ट डिलिट गरिएको भनेपछि तब चाहिँ फेरि बालेन शाहका समर्थकहरू तात्तिन थाले, आगो भए, औडा भए, उफ्रिन थाले। अब के गर्ने त, कसो गर्ने त भनेर सबैलाई तनाव हुन थाल्यो। त्यसपछि कुन चाहिँको दिमाग तिखो रहेछ र फेरि होइन, अब चाहिँ सामाजिक सञ्जालको पावर देखाउनुपर्छ, अब चाहिँ फेरि हामीले केपी शर्मा ओलीलाई अनफलो गरौँ भन्ने अभियान चलाएर अहिले हाम्रो देश नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अनफलो गरौँ भनेर चाहिँ सबै साथीहरूले चाहिँ फलोवर्स घटाउँ भन्ने पछि लागे र फलोवर्स सबैतिर त्यही अभियान चलाएर पनि 1 लाख फलोवर्स चाहिँ झुर्लुमै घटाइदिएरै छोडे। त्यसपछि जब झुर्लुमै 1 लाख फलोवर्स घटायो, त्यसपछि दुई तरहका मान्छेहरू भेट भए, एउटा ग्रुप भयो, एउटा समूह भयो, केपी शर्मा ओलीको फलोवर्स बढाउँ है ल बढाउँ भन्दै चारैतिर रिक्वेस्ट पठाउने अर्को भयो, अर्को समूह भयो फेरि होइन है अब केपी शर्मा ओलीको सबैले अनफलो गरौँ, फलोवर्स पुरै घटाउनुपर्छ भन्ने टोली निक्ल्यो, दुईवटा टोली निक्ल्यो। त्यही दुईवटा टोली निक्लिरहेको बेलामा अब सेलाउला सेलाउला भन्ने भन्ने बेलामा फेरि फेसबुकले एउटा म्यासेज पठाउँदै भन्यो, सरी हामीले गल्ती गरेछौँ, हामी गलत रहेछौँ, तपाईँको पोस्ट नराम्रो केही रहेनछ, अहिले चाहिँ हामीले तपाईँको पोस्टलाई जस्ताको तस्तै फिर्ता गरेका छौँ है भन्दै माफी माग्यो फेसबुकले। अनि त्यो स्ट्याटस जस्ताको तस्तै आयो। अनि अब फेरि जनताहरू तात्तिन थाले, बालेन शाहको जीत भयो, राजा भनेकै राजा हुन्छ, हाम्रो राजाभन्दा कम छैन, बालेन शाह भनेको हाम्रो राजा हो, बालेन शाह भनेको हाम्रो सास हो, हाम्रो प्राण हो भन्दै फेरि बालेन शाहका समर्थकहरू उफ्रिन थाले। अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने चारैतिर यही देखिन्छ कि फेसबुकले माफी माग्यो, बालेन शाहको जीत भयो र एमालेका समर्थकहरू हेरेको हेरै भए। हो, यही सामाजिक सञ्जालमा स्ट्याटस देखिरहेको छ, चारैतिर सबैको वालमा त्यही देखिरहेको छ। तर जो दोषी भनेर लेखिएको थियो उहाँ संसदलाई कारबाही हुन्छ कि हुन्न, बास हामी यही पर्खाइमा छौँ। जसले गलत गरेको छ भने त्यो संसद होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, जोसुकै होस्, उसलाई चाहिँ कानुनी अनुसार कारबाही चाहिँ हुनैपर्छ, कसैले छुट पाउँदैन। यहाँ म ठुलो पदमा छु, म ठुलो पोस्टमा छु, मेरो पावर छ, मेरो सरकार छ भनेर छुट कसैले पाउनुहुन्न, चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे जनता होस्, चाहे जोसुकै होस्, चाहे व्यापारी होस्, जोसुकै भए पनि नेपाली जनता हो भने कानुन अनुसार उसलाई कारबाही गर्नै पर्छ। र भनिएकी संसदलाई कारबाही हुन्छ कि हुँदैन, नामभरि नल्याउँ, किन नाम ल्याउनु पर्यो, सबैलाई थाहा छ, छ्यापछ्याप्ती छ होइन, डर पनि छ। फेरि यहाँ कसैको बारेमा केही बोल्यो भने, लेख्यो भने जेल हाल्ने, कारबाही गर्ने यस्तो सिस्टम छ। अचम्म लाग्दो चाहिँ अहिले यो आएको छ, गणतन्त्रमा बोल्न नपाउने भन्ने नियम पनि आएको छ। अचम्म लाग्दो हिजो अस्ति त्यही फलो घटाउँ भन्ने एउटामा संलग्न भएको एकजना लाई पक्राउ भनेर समाचार आएको थियो, तर साँच्चै हो कि बल यो मान्छे चाहिँ खुलाइएको छैन, देखाइएको छैन, यस्ता यस्ता समाचारहरू चाहिँ आइरहेका छन्।
हो, त्यही भएर गाह्रो पनि छ र यदि साँच्चीकै दोषी हो भने दोषीलाई चाहिँ कारबाही गर्नै पर्छ। तर बालेन शाहले लेखेको स्ट्याटस गलत त होइन, त्यो सत्य हो। त्यही भएर चाहिँ त्यसलाई जसरी पनि कारबाही भएको देख्न पाइयोस् र फेरि कारबाही भयो है, यस्तो कारबाही भयो, यस्तो रहेछ भनेर चाहिँ फेरि बोल्न पाइयोस्। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि एक लाइक गरेर भिडियो सेयर गर्न भने नबिर्सनु होला। अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। बाबाई, नमस्ते।